ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
तपाईँका आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन गराउन चाहन्छु र 33 कोटी देवताहरू, कुल पितृ थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। आज मैले विशेष गरेर तपाईको जन्म, मृत्यु, भाग्य आदि सबै कुराहरूलाई लिएर कुंभ राशि अन्तर्गत पर्ने घनिष्ठ नक्षत्र, शतभिष नक्षत्र र पूर्वषाढ नक्षत्र गरेर 9वटा अक्षर हुने गर्दछन् र 9वटा अक्षर मध्येमा गु, गे, गो, सा, सी, सु, से, सो, the यदि यी अक्षरबाट तपाईको नाम प्रारम्भ भएको छ भने तपाईको स्वभाव, तपाईको जन्म, कर्म, भाग्य, मृत्यु फरक फरक हुने गर्दछ। यसका बारेमा म तपाईलाई विशेष रूपमा जानकारी दिनेछु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु। र घनिष्ठ नक्षत्रमा यदि तपाईको जन्म भएको छ भने जसको नाम गा, गी, गु, गे यी चार अक्षर मध्येमा दुईवटा अक्षर गु र गे तपाईको नामको सुरुवात कुंभ राशिभित्र घनिष्ठ नक्षत्रभित्र पर्ने गर्दछ। यिनीहरू असल विचार भएका, उच्च लक्ष्य भएका आदर्शवादी व्यक्ति हुने गर्दछन्। सकारात्मक सोच र उत्तम व्यवहारका माध्यमबाट कार्य सम्पन्न गर्न सक्ने, विविध व्यापार व्यवसाय पेसामा अवध्य भई धन आर्जन गर्न सक्ने, जीवनमा आनन्दमय र समाजमा प्रतिष्ठा प्राप्त गर्नुका साथसाथै सामाजिक सञ्जाल प्रविधि फिजाउँदै अगाडि बढ्न सक्ने, आन्तरिक ऊर्जाले भरिपूर्ण, चुप लागेर बस्न सक्दैनन्। जति बेला पनि केही गरिरहौँ भन्ने यिनीहरू विचारधारशीलका व्यक्ति लगनशीलता र सक्रियताका कारणले आफ्नो लक्ष्यमा उचाइमा प्राप्त गर्न सक्छन्। अत्याधिक मनोकामशी हुन्छन्। जुन कुरो तपाईको मनमा उठ्छ त्यसलाई पूर्ण गर्नमा अन्त्यसम्म निडर, साहस र आँट, बल, पराक्रम भई अगाडि खट्नुपर्ने, खट्न सक्ने, लक्ष्यमा पुगेर मात्रै विश्राम लिने व्यक्तिभित्र पर्नुहुन्छ। त्यस्तै आफ्नो अधिकार सर्वस्व स्थापन गर्ने आग्रहणी हुनुहुन्छ। तपाईँ आफ्नो सर्वस्व प्रभाव कायम राख्न मनपर्ने, जुनसुकै काम गर्दा पनि समाधानी अपनाउँदा तपाईको व्यवसाय स्वाभिमानको मात्रा अधिकता हुन्छ र तर कलह विवादबाट टाढा बसेर रहन प्रयत्न गर्नुहुन्छ। यद्यपि कलह विवादलाई टार्न सक्दैनन् र उग्र बन्न पुग्दछन्। उग्रता बढ्दै जाँदा हिंसक पनि बन्दछ। राम्रो वैदिक क्षमता हुन्छ। कुनै पनि विषय तुरुन्त निर्णय लिन सक्दछन्। निर्णयात्मक क्षमता राम्रो हुनाले जीवन उच्च सफलता प्राप्ति गर्दछन्। जागिर नोकरीमा बढी रुचि राख्दछन्। यद्यपि जागिर नोकरी, बन्द व्यापार, व्यवसायमा दुवै क्षेत्रमा सफलता नै मानिन्छ। दुवै मध्येमा जुन क्षेत्रमा तपाईँ गए पनि त्यसमा उच्च सफलता प्राप्ति समर्थन हुनुहुन्छ। इन्जिनियरको क्षेत्रमा, प्रविधि क्षेत्रहरूमा बढी सफल रहेको देखिन्छ। व्यापारमा, व्यवसायमा लाग्दा हार्डवेयरको क्षेत्रमा पनि तपाईको लागि घर, जग्गा, जमिन कारोबारमा पनि तपाईको लागि राम्रो भएको देखिन्छ। समग्रमा असाध्यै पराक्रमी हुनुहुन्छ। पराक्रमका बलमा जीवनमा आउने अप्ठ्यारा विपरीत परिस्थितिहरूलाई डटेर सामना गर्न सक्ने मान सम्मान मार्यादा जीवनमा सबैभन्दा बढी तपाईको रहेको देखिन्छ। यसका कारणले गर्दाखेरि तपाईँ एउटा शान्तिपूर्ण जीवनलाई व्यतीत गरेर धेरै महत्त्व प्रदान गरेर स्वाभिमानमा आँच आउन नदिने तरिकाले शान्तिपूर्ण जुनसुकै विवादबाट टाढा रहेर तपाईले आफ्नो मनोकामना गीत सङ्गीत कलामा लगाव र मङ्गल ग्रहसँग सम्बन्धित भएको कारणले यिनी व्यक्तिहरूले अष्टवसुको पूजा गर्नाले र शमीको रुखलाई पूजा गर्नाले जीवनमा सफलता प्राप्ति हुन्छ। जीवनकालमा गु नामबाट जसको नाम सुरु भएको छ त्यस व्यक्तिलाई जीवनकालको 4, 5, 6, 7, 13, 14, 15, 16 अनि 27, 28, 29, 30, 31, 32, 33, 34, 44, 45, 46, 47, 48, 49, 52, 53, 54, 57, 58, 59, 60, 61, 71, 72, 73 वर्षहरू कमजोर हुने गर्दछन्। त्यो बेलामा योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेका कामहरू तपाईँका विभिन्न क्षेत्रमा सफलता, तपाईँलाई कुनै पनि बाधाहरू र अवरोधहरू आउँदैनन् भन्ने कुराहरू ज्योतिष शास्त्रमा देखिन्छ। अनि जसको नाम गेबाट सुरु भएको छ त्यस व्यक्तिका लागि, त्यो व्यक्तिका लागि विशेष गरेर जीवनकालमा जन्मदेखि मृत्युसम्मको अवधिभित्रमा तपाईको लागि 4, 5, 6, 7, 13, 14, 15, 16, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 44, 45, 46, 47, 48, 52, 53, 54, 57, 58, 59, 60, 61, 22, 61 अनि 71 र 72 वर्षहरू कमजोर हुने गर्दछन्। त्यस क्षेत्रमा पनि तपाईले होसियारसँग गुरुजनहरूको ज्योतिषको सल्लाह सुझाव लिएर गरेको कामहरूमा अत्याधिक सफलता प्राप्ति हुन्छ भन्ने कुराहरू मानिन्छ। र अर्को छ कुंभ राशिभित्र पर्ने शतभिषा नक्षत्र गो, सा, सी, सु यी अक्षरबाट तपाईको जन्म भएको छ भने शतभिषा नक्षत्र कुंभ राशि हुने गर्दछ। अब यस्तो अवस्थामा तपाईको लागि यिनीहरू अलिकति हिम्मती साहसी हुन्छन्, लक्ष्य उद्देश्य अत्याधिक मजबुत र बलियो हुने गर्दछ, उचित हुने गर्दछ। एकपटक निर्धारित गरिसकेको कामलाई पूर्ण गरेर मात्र विश्राम लिने गर्छन्। जिम्मेवारी दायित्वको अनुभूति हुन्छ र आफ्ना जिम्मेवारीलाई पूर्ण रूपेण त निर्वाह गर्ने प्रयास गर्दछन्। यिनीहरूको सोच राजनीतिबाट प्रेरित हुन्छ, त्यस्तै राजनीतिकमा दाउपेचमा माहिर हुन्छन् र शारीरिक श्रमको विश्वास गर्दैनन्। आर्थिक शारीरिक तुलनामा बुद्धि सपचको भरोसा गर्दछन्। उच्च छन्द विचारधारा भएका व्यक्ति हुन्छन् र यसै गरी त्यसैले पार्टनरसिपमा काम गर्ने रुचि राख्दैनन्। गहिरो गरिहाले सफल हुन सक्दैनन्। आलस्य यिनीहरूको ठुलो कमजोरी मानिन्छ। मौज मस्तीमा रमाउँछन् र आरामका शौकिन हुन्छन्। जिन्दगीलाई मेसिनरी सरह गोटिरहन मन पर्दैन, त्यसैले उन्मुक्त ढङ्गले जीवनको आनन्द लुट्ने इच्छा राख्दछन्। यिनीहरू जस्तोसुकै कठिन परिस्थितिमा पनि डराउँदैनन् र अप्ठ्यारा परिस्थितिको पनि डटेर सामना गर्दा मन पराउँछन्। आन्तरिक ऊर्जा र विश्वासको बलमा कठिनभन्दा कठिन परिस्थितिमा पनि विजयी बन्दछन्। उनीहरू आदर्शवादी हुन्छन्, धनभन्दा ज्ञानलाई बढी महत्त्व दिने गर्दछन् र जिद्दीपन, लिडे डिपी यिनीहरूको कमजोरी हुन्छ। प्रतिस्पर्धाप्रति ढङ्गले प्रस्तुत हुन्छ। आफ्नोपन स्वार्थमा। शतभिषा नक्षत्रका स्वामी ग्रह राहु हो भने यस नक्षत्रका जातक राशि स्वामी शनि हुन्। शतभिषा नक्षत्रमा जन्मले वरुण देवताको व्रत पूजा आर्जना गर्नाले कदमको रुखलाई विशेष गरेर शतभिषा नक्षत्रको प्रतीक मानी पूजा गरेमा, यसको स्याहार सुसार गरेमा जीवनकाल तपाईको लागि अद्भुत चमत्कार र शुभ फलको प्राप्ति शतभिषा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि प्राप्ति हुने गर्दछ। शतभिषा नक्षत्र यो व्यक्ति कुंभ राशि अन्तर्गत पर्ने भएका कारणले अत्यन्त सत्य प्रबल, तपाईका जीवनमा विश्वास गर्ने सत्यका लागि तपाईले आफ्नो जीवन पनि समर्पण गर्न सक्ने, तपाई आफ्नो जीवनमा केही सिद्धान्तहरू रहेका छन्। सिद्धान्तमा सामान्यतः व्यक्ति चाहिँ झगडामा पर्न सक्नुहुन्छ। तपाईले आफ्नो स्वार्थका लागि काम गर्नु हुँदैन, अरूको लागि हृदय निकै नरम छ, तपाईको लागि अरूको लागि पनि काम गर्नुहुन्छ भन्ने कुराहरू जनाउँछ। तपाईको हृदय नरम भएका कारणले धार्मिक पनि हुनुहुन्छ, वीर साहसी हुनुहुन्छ। तपाईको मनसाय धेरै बलिया उच्च छन्। तपाई एक पटक कुनै पनि कुराको निर्धारित गर्नुभयो भने त्यसलाई पुरा गरेर छोड्नुहुन्छ। तपाई आफ्नो जिम्मेवारी थाहा पाउन तिनीहरूको सफलतापूर्वक पुरा गर्ने प्रयास गर्नुहुन्छ। तपाई सोचाइ राजनीतिकबाट प्रेरित तपाईका राजनीतिक चालमा विशेष योग्य हुनुहुन्छ। तपाई धेरै शारीरिक श्रम पनि गर्न मन गर्नुहुँदैन, बुद्धिको बढी प्रयोग गर्नुहुन्छ। तपाईको दिमाग आत्मा इच्छामा निर्भर हुन्छ भएका कारणले साझेदारीमा भन्दा स्वयं स्वतन्त्र भएर काम गर्न रुचाउने व्यक्ति, स्वभावमा केही पन्छाइहाल्ने, मौज मस्ती गर्न रुचाउने र तपाई एउटा परम आनन्दमय जीवन जिउने व्यक्ति हुनुहुन्छ। तपाईको आफ्नो जीवनमा सर्वस्व भएका कारणले जस्तोसुकै अवस्थामा पनि समस्यासँग नडराउने भएका कारणले र तपाई अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा तपाईको पहिचान भएका कारणले आनन्दपूर्ण जीवन जिउने, मेसिन जस्तो काम गर्नाले तपाईको जीवनमा स्वतन्त्र भएको लाग्दैन, तर समस्यादेखि नडराउने भएका कारणले साहसी र आँटी बल पराक्रम भएका कारणले जीवन बित्ने व्यक्तिको रूपमा तपाईको पहिचान हुन्छ। तपाईसँग अनेक प्रकारका कुराहरू सहज रूपमा सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तपाई नरिसाउने अत्यन्त दह्रो भएको व्यक्ति, कालखण्डमा तपाईका लागि धेरै विचारहरू शानदार रहन्छन्। तपाई एउटा सफल व्यक्तिको रूपमा विशेष गरेर नाम दाम इज्जत धन सम्पत्ति प्राप्ति आदि विषयवस्तुहरू लोकप्रियता हासिल गर्नुहुन्छ भनेर पनि देखाउँछ। यसका कारणले गर्दा तपाईको शिक्षा दीक्षा मनोविज्ञान शिक्षिका डाक्टर नर्स आदि ज्योतिष कला राजनीतिक क्षेत्रहरू कुशल ज्योतिष बन्न पनि सक्नुहुन्छ। नाम दाम इज्जत अनुकूल पेसा बिजुली कर्मी रसायनिक आदि विभिन्न क्षेत्र टेलिभिजन भिडियोग्राफ आदि विषयहरू तपाईका लागि लागु पदार्थ पेट्रोलियम सम्बन्धित काम प्रविधि विभिन्न बहिष्कारहरू तपाईका जीवनमा रहन्छन् भन्ने कुराहरू देखिन्छ। पारिवारिक जीवन तपाईको प्रेम प्रेमिकाको बीच धेरै समस्याहरूको समाधान गर्न सक्ने देखिन्छ। उदारताको साथसाथ तपाईलाई हरेक पक्षहरूमा तपाईको जीवनमा भाइ बहिनी, आफ्ना आफन्तजनहरूप्रतिको विभिन्न क्षेत्रमा अत्यन्त शुभ रहेको देखिन्छ। यस कारणले गर्दा तपाईको जीवनमा राम्रो प्रतिफल भविष्यमा आउँछ नै भन्ने कुराहरू देखाउँछ। शतभिषा नक्षत्रमा जति पनि व्यक्तिको जन्म भएको छ, जसको नाम गोबाट सुरु भएको छ, उस व्यक्तिले जीवनकाल जीवनमा स्वास्थ्य आदिका लागि पनि लिएर, धन सम्पत्तिका लागि लिएर कमजोरी वर्षको बारेमा कुरा गर्ने भने 4, 5, 6, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 44, 43 र 45, 46, 48, 49, 50, 51, 55, 56, 57, 58, 59, 60 र 61, 65, 66, 67, 68, 76 र 77, 78 वर्षहरू कमजोर हुन्। त्यो बेलामा योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको काम राम्रो हुन्छ। जसको नाम साबाट सुरु हुन्छ ती व्यक्तिहरू निमित्त पारिवारिक, आर्थिक, मानसिक, धन सम्पत्ति, व्यापार व्यवसायको दृष्टिकोणबाट 3 वर्ष, 4 वर्ष, 5, 6, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 43, 44, 45, 46, 48, 49, 50, 51, 54, 55, 56, 57, 58, 59, 60, 65, 66 र 67, 68, 69, 76, 77, 78 वर्ष कमजोर हुने गर्दछन्। ती वर्षहरूमा विशेष रूपमा कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको काम तपाईको जीवनमा धेरै राम्रो हुन्छ भन्ने कुराहरू दर्शाउँछ। मान्यता अनुसार सी नामको अक्षरबाट यदि तपाईको नाम सुरुवात भएको छ भने मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा तपाईको लागि 2, 3, 4, 5, 11 अनि त्यसपछि चाहिँ तपाईको लागि 24, 25, 26, 27, 28, 29 अनि 30, 31, 32, 42 र 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 53, 54, 55, 56, 57, 58, 59, 65, 66, 67 र यसै गरी 76, 77 वर्षहरू कमजोर हुन्। ती वर्षहरूमा पनि योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको काम तपाईको जीवनमा धेरै राम्रो हुने गर्दछ। र यस जसको नाम सुबाट सुरुवात भएको छ तीन व्यक्तिहरूका लागि पारिवारिक, मानसिक, आर्थिक, धन सम्पत्तिका बारेमा 1, 2, 3, 4, 10, 11, 13, 24, 25, 26, 27, 28, 29, 30, 31, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 51, 52, 53, 54, 55, 56, 57, 58, 65 र 66, 68 र 76 वर्षहरू विशेष रूपमा कमजोर हुने गर्दछन्। ती वर्षहरूमा विशेष रूपमा कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको कामहरू अत्याधिक सफलता र उन्नति प्रगति हुन्छ भन्ने कुराहरू तपाईँको ज्योतिष शास्त्रले देखाउँछ। यस कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल र परिणाम अवश्य नै आउँछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। जय माता दी।